आज हामी नेपालको संविधानको एउटा निकै महत्त्वपूर्ण भागमा अलिकति गहिरिएर हेर्दैछौँ, भाग 4, जहाँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू छन् नि।
हो हो, यो खासै चर्चामा नआए पनि राज्य सञ्चालनको लागि महत्त्वपूर्ण छ।
हो, अनि आज खासमा हामी धारा 49 र 50ले के भन्छन् त्यसमै केन्द्रित हुने हो है त।
हुन्छ।
स्रोत त अब संविधानै भइहाल्यो। हाम्रो उद्देश्य चाहिँ यी धाराहरूले राज्यलाई कस्तो बाटो देखाउँछन् भनेर बुझ्नु हो। ल, सुरु गरौँ न त।
एकदम। यी सिद्धान्त र नीतिहरूले हैन राज्य कता जानुपर्छ भन्ने एउटा दीर्घकालीन सोच दिन्छन्। धारा 49ले के भन्छ भने यी मार्गदर्शक हुन्, तर यसलाई लिएर सिधै अदालत जान चाहिँ मिल्दैन।
ए हो र, अदालत जान नमिल्ने?
त्यस्तो प्रत्यक्ष प्रश्न उठाउन मिल्दैन। तर राज्यले कानुन बनाउँदा, नीति बनाउँदा, स्रोत परिचालन गर्दा चाहिँ यिनलाई आधार मान्नुपर्छ। यो एक किसिमले राज्यको नैतिक जिम्मेवारी जस्तो भयो, होइन?
हो, बुझे। मतलब कानुनी बाध्यता भन्दा पनि एउटा दिशानिर्देश भयो, महत्त्वपूर्ण त छँदैछ। ल, अब धारा 50मा जाउँ। यसले त राज्यका नीतिहरूलाई विभिन्न क्षेत्रमा बाँडेको रहेछ।
हो हो, चारवटा मुख्य क्षेत्र छन्।
पहिलो छ राजनैतिक उद्देश्य, धारा 50को उपधारा 1मा। यसमा त नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता अनि स्वाधीनताको रक्षा गर्ने कुरा रहेछ।
त्यो त आधारभूत कुरा भइहाल्यो, राष्ट्रिय सुरक्षा र पहिचानको कुरा।
अनि त्यसैसँगै लोकतन्त्रका मूल्य मान्यता, मानवाधिकार, विधिको शासन, शक्ति पृथकीकरण।
हो, शक्ति पृथकीकरण मतलब सरकारका अङ्गहरूबीच शक्ति सन्तुलन।
यी सबैलाई बलियो बनाउँदै सुशासन दिने लक्ष्य।
एकदम। यहाँनिर कस्तो राजनैतिक प्रणाली बनाउने भन्ने प्रष्ट छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने र शासनलाई अझ जनमुखी बनाउने सोच हो यो। यसले राजनैतिक स्थायित्व र जवाफदेहिता खोजेको देखिन्छ।
राजनीतिक कुरापछि अब सामाजिक र सांस्कृतिक उद्देश्य पनि छ होइन, धारा 50.2मा?
हो नि, यो पनि उत्तिकै महत्त्वपूर्ण छ।
यसले त सबै प्रकारका विभेद, शोषण, अन्याय अन्त्य गर्ने भन्छ, अनि सामाजिक सद्भाव, सहिष्णुता, एकता बढाउने कुरा।
यो महत्त्वपूर्ण छ, हाम्रो जस्तो विविधता भएको देशमा झनै।
अनि अर्कोतिर हाम्रो जुन सांस्कृतिक विविधता छ नि, त्यसलाई जोगाउने, सम्मान गर्ने र राष्ट्रिय गौरव बढाउने कुरा पनि रहेछ।
हो, यहाँनिर एउटा राम्रो सन्तुलन खोजेको छ। एकातिर समाज सुधार गर्ने, विभेद हटाउने कुरा छ, अर्कोतिर हाम्रो मौलिक संस्कृति, पहिचान, त्यसलाई जोगाउने कुरा पनि छ।
भनेपछि विविधतामा एकता खोज्ने प्रयास।
ठ्याक्कै। समतामूलक समाज बनाउने, तर आफ्नोपन नबिर्सिने, पुरानो नराम्रो हटाउने, राम्रोलाई जोगाउने।
एकदमै। अब लागौं आर्थिक पक्षतिर, धारा 50.3।
आर्थिक उद्देश्यहरू।
यहाँ त सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा दिगो आर्थिक विकास गर्ने कुरा छ।
हो, मिश्रित अर्थतन्त्रको मोडेल अपनाएको देखिन्छ, राज्य एक्लैले मात्रै होइन।
अनि स्रोत साधनको न्यायोचित वितरण गर्ने, आर्थिक शोषण अन्त्य गर्ने र यो समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्र बनाउने भन्ने पनि छ। यो समाजवाद उन्मुखले के भन्न खोजेको होला खै?
हो, यो शब्द अलि चाखलाग्दो छ होइन? यसले ठ्याक्कै पुरानो खालको राज्य नियन्त्रित समाजवाद भन्दा पनि सार्वजनिक, निजी, सहकारी सबै मिलेर अघि बढ्ने, तर त्यसको लाभ चाहिँ न्यायोचित रूपमा वितरण हुनुपर्छ भन्ने हो। मतलब आर्थिक वृद्धिसँगै सामाजिक न्याय पनि हुनुपर्यो, शोषण अन्त्य हुनुपर्यो, आत्मनिर्भरतामा जोड छ।
ए, भनेपछि बजारलाई पुरै छोड्ने पनि होइन, राज्यले मात्रै सबै गर्ने पनि होइन, तर सामाजिक न्याय चाहिँ मुख्य कुरा भयो।
हो, त्यस्तै देखिन्छ। तर अब यो मोडललाई व्यवहारमा उतार्न, सन्तुलन मिलाउन चाहिँ निकै चुनौतीपूर्ण काम हो नि।
त्यो त पक्कै हो। ल, अब अन्तिममा जाउँ, धारा 50.4, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति।
परराष्ट्र नीति।
यसमा चाहिँ राष्ट्रिय हित र स्वाभिमानलाई सबभन्दा माथि राख्ने कुरा छ। अनि संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त।
ओ, पञ्चशीलका सिद्धान्त, शान्तिपूर्ण सहअस्तित्वका पाँच आधार।
अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता अनुसार स्वतन्त्र परराष्ट्र नीति अपनाउने भनिएको रहेछ।
यसले नेपालको अन्तर्राष्ट्रिय पहिचान र सम्बन्धको आधार तय गर्छ। हामी कसरी विश्वसँग जोडिने भन्ने सैद्धान्तिक कुरा भयो।
आफ्नो स्वाभिमान पनि राख्ने, अरूसँग सहकार्य पनि गर्ने, राष्ट्रिय स्वार्थ नै केन्द्रमा।
त आज हामीले मोटामोटी रूपमा संविधानको भाग 4मा भएका निर्देशक सिद्धान्त र नीतिहरू हेर्यौं। यसले त राजनीतिक, सामाजिक, आर्थिक अनि अन्तर्राष्ट्रिय सम्बन्ध सबै क्षेत्रमा राज्यले कस्तो बाटो लिनुपर्छ भनेर एउटा ठूलै खाका दिएको रहेछ।
हो नि, यी खालि लेख्नका लागि लेखिएका कुरा मात्रै होइनन्। राज्यले भविष्यमा कता जाने भनेर देखाउने मार्गचित्र हुन्। कानून बनाउँदा, नीति नियम बनाउँदा, बजेट छुट्याउँदा सरकारले यिनै कुरालाई ध्यान दिनुपर्छ भन्ने संवैधानिक अपेक्षा हो। एक हिसाबले राज्यको काम कस्तो भइरहेको छ भनेर जाँच्ने एउटा आधार पनि हो यो।
आधार त हो, तर यी यति धेरै महत्वाकांक्षी सिद्धान्त र नीतिहरू संविधानमा त छन्, तर अब सोच्नुपर्ने कुरा के हो भने राज्यले यिनैलाई आफ्नो दैनिक शासन र नीति निर्माणमा साँच्चै कतिको आत्मसात गरिरहेको छ? यसलाई नियमित रूपमा कसरी हेर्ने, कसरी मूल्याङ्कन गर्ने, के हामीसँग त्यसको लागि कुनै प्रष्ट संयन्त्र छ र? यो प्रश्न चाहिँ विचार गर्न लायक छ जस्तो लाग्छ।